हेलो गाइज, के छ? कमेन्ट्स पढ्ने होइन त? आजकल टिकटकमा भिडियो भाइरल होस् नहोस्, तर उटपट्याङ कमेन्ट्सले भने छोड्नेवाला छैन।
के हो दाजु?
हाम्रो राजेश दाईलाई त छोडेन भने
आमाको याद आयो।
अनि यस्ता नमुनाहरूलाई के छोड्नेवाला थियो र? हो, आज यस्तै नाथे भिडियोहरूमा आएको फन्नी एन्ड हिलेरियस कमेन्ट्स पढ्नेवालामा छौँ। So get ready, let's go. Guys, यो ठाउँमा आँखा बन्द गरेर दुलोमा हात छिराएर चाहिँ के भेटिन्छ खै त्यस्तो? तर यो बहिनीले चाहिँ झन्डै पण्डितको भेटेन। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
No, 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 no.
Okay, comments पढौँ है त। सिधै शिवलिङ्गको दर्शन। नाक बस्ने ठाउँमा पो गयो त हात।
समझ रहे हो?
ओथारा बसेको ढुकुरका अन्डा दिउँसे नछाम्नु न। सोचेको पुरा हुन्छ नानी तिम्रो, बस थोरै मेहनत बाँकी छ ल। अब तिमीलाई फिक्स कोरियाको भिजा लाग्छ। सिधा भोट घन्टीमा। दुलो सोचेको होला, लास्टमा गुलो पर्छ नि। अब डाक्टरको कुरा पनि सिरियसली नलिने हामी नेपाली। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
लामो समयसँग ननुहाउनाले चाहिँ शरीरमा के कस्तो खालको चाहिँ चेन्जेसहरू आउँछ। तपाईँको कोही साथीहरू यस्तो हुनुहुन्छ जो चाहिँ धेरै समयसँग नुहाउनु भएको छैन, उहाँलाई यो भिडियो पठाइदिइहाल्नु होला।
फर्स्टमा के हुन्छ भनेर भन्दाखेरि हाम्रो जति पनि पसिना, स्वेट, फोहोरहरू निस्केको हुन्छ नि है, त्यो छालामा बसिरहन्छ र त्यो छालामा पनि डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरिया इन्भेड गरिसकेपछि चाहिँ नराम्रो खालको गन्ध, स्मेल आउने हुन्छ। कपालहरू चाहिँ एकदम ग्रिजी, एकदम फ्रिजी खालको हुन्छ। काहीँहरूले कोर्दाखेरि पनि लट्टा परे जस्तो खालको देखिन सक्छ।
ब्याक्टेरियाको प्रोलिफरेसन बढी हुन थाल्छ र एकदम चिलाउने, इचिङ हुने, ऱ्यासेस हुने, ड्राई हुने समस्याहरू चाहिँ आउन सक्छ। त्यही भएर चाहिँ सफा सुग्घरी हौँ, समयमै नुहाउँ।
टाउको त नुहाउँछु बेला बेला, ज्यान चाहिँ तिहारदेखि छैन नुहाएको। 1 month is not that long, I think. Reply न। नर्मल हो, 1-2 मन्थ त। मान्छेहरू एक महिना ननुहाइकन कसरी बस्न सक्छन् हौ? मलाई त 28-29 दिनमै जिउ चिलाउन थाल्छ भने।
तपाईँको कोही साथीहरू यस्तो हुनुहुन्छ जो चाहिँ धेरै समयसम्म नुहाउनु भएको छैन?
साथी होइन, म आफै त्यस्तै छु डाक्टर साहब। 4 मन्थ। ब्याक्टेरियालाई नि झ्याउ लागिसक्यो होला यार, पानी छोइदेऊ।
ब्याक्टेरियाको प्रोलिफरेसन बढी हुन थाल्छ र एकदम चिलाउने, इचिङ हुने, ऱ्यासेस हुने।
हावा हो, महावीर पुन सरलाई केही हुन्न त अनि। मन सफा हुनुपर्छ, नुहाउन त वैशाखमा नुहाए पनि हुन्छ। यत्तिको चाहिँ हुनुपर्छ है महानायक भएपछि। राजेश दाईको भिडियो हेरौँ अनि कमेन्ट्सतिर जाम्ला।
यो मायाको के विधि के हो नजरा।
ओ भाई, ये क्या है?
यो मायाको के विधि के हो नजरा। पछि पछि लाग्दैछन् मायालु हजार।
ओके, कमेन्ट्स पढौँ है त। मेरो आशीर्वादले हमालजीको मुला ठुलै छ है। Junior Hamal is still young.
इसकी गारंटी मैं नहीं दे सकता।
यो त एआई हो है।
एआई है, एआई, एआई है।
एसी पनि त चाहियो नि हजुर, पसिना आउँछ नत्र। अलिकति भिडियो पोस्ट गर्नु अघि भिडियोमा ध्यान दिनुभएको भए राम्रो हुने थियो। तिमीले नि राम्रै ठाउँमा ध्यान दिएछ नि। कति राजेश हमालको फिल्म मात्रै हेर्नु त अनि। यता फेरि हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै भएको छ। फिल्म हेरेपछि रोको रे दाजु। यो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
कस्तो लाग्यो हजुर?
मन छोयो।
के कुराले मन छोयो अलिकति भन्नु?
आमाको याद आयो।
आमा हुनुहुन्न? कहाँ तपाईँ घर?
मेरो घर पूर्व छ।
पूर्व। आमा हुनुहुन्न?
आमा छ, तर कामको सिलसिलामा यहाँ नेपालगञ्ज।
कल गर्नुहोस्, दिनदिनै कल गर्नुहोस् आमालाई।
नै हुन्छ।
आमालाई माया गर्नुहोस्।
एक एक घन्टा कल गर्छु, फोन राख्न मन लाग्दैन।
क्यों बे ओभर एक्टिङ करता है साला?
ओके, कमेन्ट्स पढौँ है त। कस्तो खालको रुवाई हो यो, आफू रुने अरूलाई हँसाउने। म कस्तो पापी, अरू रोएको बेलामा पनि हाँस्ने।
I am sorry, बाबु।
अलि ओभर एक्टिङ भयो के, बल्छीले अब पुरै पैसा दिन्न होला।
200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के।
साँच्चै रोको होला, हाँस्नु हुँदैन गाइजहरू।
आमाको याद आयो।
ऋषि धमलाको भाइ।
मान्छे मार्न पाइन्छ?
दुध पिलाइदेऊ सरकार। आमाको याद आयो। ओहो, मान्छेहरूको रहर पनि के के हो हैट। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
म चाहिँ यो ठाउँको मान्छे, मैले बिहे गर्ने चाहिँ टक्क लाएर टक्क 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 लाएर ठ्याक्कै यो बाटो हुँदै हुँदै गएर ठ्याक्कै यो सुदूरपश्चिमको पनि बैतडी जिल्ला पश्चिममा गर्ने, सुदूर पूर्वको अन्तिम जिल्ला ताप्लेजुङ र सुदूर पश्चिमको अन्तिम जिल्ला बैतडीमा गएर गर्ने हो क्या बिहे चाहिँ टक्क लाएर।
खाओ माँ कसम।
त्योभन्दा अलिक परे गए नि हुन्छ। मामा घर जाँदा टुर गएको जस्तो फिल हुने भयो बच्चाहरूलाई। बेरोजगार युवा पर्यो भने त ससुराली जाँदा नि ऋण पर्ने रहेछ नि। माइतीले साह्रै रिस उठाउनु भएको रहेछ जस्तो छ। अनि एक्स चाहिँ दाङमा बनाऊ है, आउँदा जाँदा बिसाउने।
मस्त प्लान।
ताप्लेजुङ र सुदूर पश्चिमको अन्तिम जिल्ला बैतडीमा गएर गर्ने हो क्या बिहे चाहिँ।
दसैँमा माइत जानु पर्यो भने त जाँदा जाँदै दसैँ सकेर तिहार लाग्ने रहेछ त। लु गाइज, कमेन्ट्सको मामलामा केटाहरूलाई टक्कर दिन्छ हौ केटीहरूले। यो दुईटा भिडियोमा एउटामा केटाको मात्र कमेन्ट्स धेरै र अर्कोमा केटीको मात्र। कसले जित्ला त? पहिला केटाहरूको कमेन्ट्सबाट सुरु गरौँ है त। रोटी बनाउँदै।
छोडेर जान सक्दैन भन्दैमा सधैँ चित्त दुखाउन जरुरी छ र? हुन त तिम्रो सारा खुसी मलाई छोड्नु नै रहेछ। चिन्ता नगर, अब टाढिँदैछु म तिमीबाट। आशा छ मैले गर्दा हराएका तिम्रा सारा खुसी फर्केर आउनेछ।
ओके, कमेन्ट्स पढौँ है त। रोटी बनाएको कि पछाडिको पाउरोटी देखाएको? रिप्लाई हेर्नु न, पछाडिको त फर्सी हो। मलाई अलि बाक्लो रोटी मनपर्छ नि फेरि। बेल्ना त ठुलो नै चाहिन्छ जस्तो छ रोटीको साइज हेर्दा त।
अभी ठीक करके देता हूँ।
रोटी सेक्न म पनि आम।
छोडेर जान सक्दैन भन्दैमा सधैँ चित्त दुखाउन जरुरी छ र?
देखाउन खोजेको के होला बुझिन। अनि यता केटीहरूको कमेन्ट्स नसक्नु छ। भिडियो हेरौँ है त अनि कमेन्ट्स पढौँला। ओके, कमेन्ट्स पढौँ है त। आलु नयाँ हो कि पुरानो हो? मोहनी लगाउन आउँदा चाहिँ पोकापोकी लुकाउनु नि, फेरि तर्सेर भाग्लान्। धन्न अन्धो छु म।
प्यारी समझ गई।
होइन हौ, कत्रो दाना हो के? केको पोको केको पोको खुर्सानीको पोको, बाहुन बाजे हग्नु जाँदा बाँदरले उत्यो टोक्यो।
वाह दिदी, वाह दिदी।
होइन, मान्छेकै हो कि डाइनोसरको सापट्टि मागेको हो?
नहीं, ये मजाक हो रहा है, एक सेकंड।
लु, यस्तो समस्या छ भने प्लेन उडाउनुस्, स्योर भाइरल। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
तो चलिए शुरू करते हैं।
कुन एयरलाइन्स उडाउनु भएको हो? श्रीमती एयरलाइन्स, बुद्ध एयरलाइन्स, बुढा एयरलाइन्स। रिपेयर गराउनु, प्लेनमा भारी आवाज आएछ। कहिलेकाहीँ पुरै इन्जिन अफ गर्नु मन लाग्दैन।
क्या बक रहे हो मादरचोद?
मलाई उल्टी आउँछ, झ्यालको सिट बुक गरिदिनु है प्लेनको।
फैमिली देखती है, वरना मैं ऐसे ऐसी गाली।
No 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 no. ओ भाई, ये क्या है?
घुरघुरे एयरलाइन्स। यो दिदीले एकजना भाइको कमेन्टको रिप्लाई गर्दै गरेको भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला है त।
यो मिलन भन्ने फुच्चे भाइले भर्खर के तरुनी देख्यो है क्या मलाई? हाँ, म त चारजना छोराछोरीको आमा पो त।
खत्तम।
मन पर्यो मलाई। तिम्रो त यसो प्रोफाइलमा हेरेको, तिमी त मेरो छोरा जस्तै छौ त। आमा जस्तो मान्छेलाई तिमीलाई पाउन के गर्नुपर्छ मैले भनेको छ त। मलाई पाउनको लागि त मेरो खुट्टै मोल्यो भने पनि पाउनेवाला छैन।
Bye bye, tata.
Okay, comments पढौँ है त। अन्टी लभर परेछ, यसमा उसको के दोष? बिचराले मोबाइल जति नै ठुलो भए पनि सिम सानै लाग्छ सम्झेछ फुच्चेले। नानीका आमा भरपर्दा हुन्छन्, त्यही भएर होला नि।
सही पकड़े हैं।
प्यास मात्र मेटाउन खोजेको होला बिचरा।
आमा जस्तो मान्छेलाई तिमीलाई पाउन के गर्नुपर्छ मैले भनेको छ त।
फिल्टर नलाई टिकटक बनाएर देखाइदिनु न, तर्सेर भाग्छ। Okay, that's it for today guys. Video कस्तो लाग्यो कमेन्ट गर्नु होला एन्ड इन्जोय गर्नु भएमा लाइक पनि गर्नु होला। अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ। Till then take care, see ya, bye.